ओके, छोरी जडान मिच साथै कुने, कुने भनेको अलग गर्नु, निकाल्नु अथवा भत्काउनु, टुटाउनु, फुटाउनु सबै भन्छ है यसलाई कुने। छागप ख्वाल्लेन अघि जोड्ने र फुकाल्ने काम सम्बन्धितको शब्द अर्थहरू है। जडान गर्ने र फुकाल्ने, निकाल्ने के त्यसलाई। जस्तै अब यसमा थ्राइब दिएको छ, थ्राइब स्क्रुड्राइभर। स्क्रुड्राइभर चाहिँ थ्राइब दुई तरिकाका हुन्छ, एउटा इल्चा एउटा सिप्चा। इल्चा भनेको माइनसमा, सिप्चा भनेको प्लसमा। अब यो विशेष गरेर थ्राइब भनेको नासा मोसुल छोइगना फुल्ते, नासा मोसुल छोइगना फुल्ते सुनुन, सुनुन थोगु छुरो इल्चाना सिप्चा, यो इल्चा र सिप्चा, इल्चा र सिप्चा प्लस मोयाङे सुविधा आकारको हुन्छ। यसरी बुझौँ, नासा मोसुल पेचकिलालाई छोइगना, छोइदा कस्नु, फुल्दा खोल्नु, छोइगना फुल्ते सुनुन थोगु छुरो प्रायजसो इल्चा माइनस वा सिप्चा प्लस मोयाङे सुविधा त्यो आकारको हुन्छ हैन। ड्राइभर इल्चा माइनस ड्राइभर, सिप्चा प्लस। फेरिङ, बेरिङ। अब यो बेरिङहरू भनेको के हो भने म अब देखाउँछु। यो बेरिङ भनेको चाहिँ तपाईँको कुनै पनि चक्काहरू अथवा त्यो घुम्ने वस्तुलाई घुमाउनको लागि एकदमै सहज हुने एउटा ऊ साधन के अरे सामग्री हो। सिप्चा। यो चाहिँ के हो? गियर। गियरको काम के हो? स्पिड कन्ट्रोल गर्ने, स्पिड बढाउने या स्पिड घटाउने भन्ने हुन्छ है। यो लेख्यौँ। ल, नासा मसुल छोइगना फुल्ते सुनुन थोगु छुरो इल्चाना सिप्चा मोयाङे सुविधा। ल, त्यस्तै गरेर अब फेरिङ भन्ने छ, बेरिङ। अब यसको अब यहाँ देखाउँछु। गियर, यो गियर भइहाल्यो। यो गियर भनेको यो स्पिडहरूलाई कन्ट्रोल गर्ने, स्पिड बढाउने घटाउने भन्ने हुन्छ। खोइल स्पेरिङ, खोइल स्पेरिङ, अब यसले चाहिँ त्यो लचकता बनाउने हो क्या। खुल्ला, खुल्ला भनेको के हो? खुल्ला भनेको हेऱ्यो बेरिङहरूलाई निकाल्नको लागि प्रयोग गरिन्छ। बेरिङ यत्तिकै अब कुनै पनि जस्तो पेचकिलालाई निकाल्नु पऱ्यो भने ड्राइभर होइन, नट बोल्ट खोल्नु पऱ्यो भने पाना भने जस्तै यो बेरिङलाई खोल्न, बेरिङलाई बाहिर निकाल्नको लागि अन्य कुनै पनि औजारले काम गर्दैन। यसमा चाहिँ यो फुल्ल भन्ने हेऱ्यो, यस्ता यस्ता साइड साइडमा यसरी फसाउने अनि च्यापेर गङ्गटाले त्यो खुट्टाको जस्तो च्यापेर तान्ने हो है। यो फुल्ल भनेको बेरिङलाई निकाल्दाखेरि प्रयोग गर्ने। फेरिङुल फुल्ते सुनुन थोगु भन्छ क्या यसलाई। बेरिङ खोल्दाखेरि प्रयोग गरिने अथवा बेरिङलाई निकाल्दा प्रयोग गरिन्छ। सुजुन्गी र सुफेङदे लेभल नाप्ने हो हैन। सुजुन्गी र सुफेङदे भनेको लेभल नाप्ने। अब यो यसमा चाहिँ एरियामाथि पानी दिएको हुन्छ अनि यो कुनै पनि सतहमा राखिसकेपछि सिधा छ कि छैन भनेर यो पानीको माध्यमबाट हामीले थाहा पाइन सकिन्छ। पानी एकदमै सिधा भयो भने हामीले बुझिन्छ त्यो सतह पनि सिधा छ भनेर। प्रायः जसो अब यो फर्निचरहरूमा काम गर्दा पनि अनि यो घरको कन्स्ट्रक्सन साइडमा काम गर्दा पनि र मेसिनहरूमा चाहिँ किन राख्छ भने जहाँ मेसिन राख्नुपर्ने छ त्यो मेसिन राख्ने जमिन चाहिँ सिधा छ कि छैन, समतल छ कि छैन भनेर नाप्नको लागि प्रयोग गरिन्छ सुजुङ्गी र सुफेङदे है। अब यहाँ छ युगाख्यङ। युगाख्यङ भनेको यो षटकोण भन्छ हैन, षटकोण। यो 6 पाटे, सागाक्यङ 4 पाटे, ओनह्यङ गोलाकार वृत्त र मामो थोइदा। मामो थोइदा भनेको के भन्ने? अब यहाँ यो यस्तो राम्रो ऊ यहाँ भरे गएर मतलब पछि गएर यसरी बिग्रिएको छ, मतलब खिनु हैन, खिनु पनि भन्न सकिन्छ, खिनु, खिनु है, खिनु। ल यहाँ अघि छ हेरौँ त। फेरिङ, बेरिङ भनेको के रहेछ त? बेरिङ खिगे मेसिनको हुइजन छुक, हुइजन घुम्ने छुक, छुक भनेको हेर यस्तो डन्डीहरू हुन्छ नि, यो जस्तै अब पाङ्राहरूलाई अड्काएर राख्ने डन्डी हुन्छ नि, अब यहाँ पाङ्रा छ, यहाँ पनि पाङ्रा छ मानौ, यो जुन डन्डी भयो त्यो डन्डीलाई छुक भन्छ क्या है। पाङ्राहरू घुमाउने हेर यस्तो यो पाङ्रा भयो अनि यो जुन डन्डी भयो त्यो डन्डीलाई छुक भन्छ। त्यो छुक हुइजन छुकी भनेको घुम्ने त्यो डन्डीले खुदुरप्के नरमसँग उम्जिगिदोरोक नरम तरिकाले चलोस् भन्ने गरेर है। अब यदि बेरिङ हालिएन भने यो पाङ्रा मतलब यो डन्डी खासै राम्रोसँग घुम्दैन र यो डन्डी नघुमेपछि पाङ्रा पनि घुम्दैन है। ल यसमा थुवा छुनुन फुपफुम मेसिनको घुम्ने त्यो डन्डाले हल्का गरी चल्न सक्ने गरी थुवा छुनुन सहयोग गर्ने पार्ट्स हो। र गियर भनेको सरो मातमूल्य, सरो मातमूल्य भनेको यहाँ एक आपसमा के छ मिलाइएको छ नि त। अब यो घुमेपछि यो पनि घुम्छ है, यिनीहरू एक आपसमा जोडिएको जस्तो। हुइजन आमेन्स घुम्दै होङन्यगोल छन्दा बल शक्ति पावर एक अर्कालाई दिने अथवा सुक्दो स्पिडलाई के गर्छ सुक्दोरुल छोजलानुन खिके फुम। अब हजुरहरूले बाइक गाडी यिनीहरूको त्यो गियरलाई किन चेन्ज गर्नुहुन्छ त भन्दा त्यो स्पिडलाई कन्ट्रोल गर्ने हो नि त है। अब गियर बढाउँदै जानुहुन्छ स्पिड बढ्दै जान्छ, गियर घटाउँदै जानुहुन्छ स्पिड घट्दै जान्छ होइन। अब यत्रो बाइक चलाउने स्कुटर चलाउने, ए स्कुटरमा त गियर हुन्न, बाइक चलाउने मान्छेलाई त थाहा हुन्छ। अब एकदम बढी उसमा स्पिड छ, बढी गियरमा छ, स्पिड कन्ट्रोल गर्नु पऱ्यो, स्पिड डाउन गर्नु पऱ्यो भने हामीले गियर पनि डाउन गरिन्छ क्या, त्यसले गर्दा स्पिड पनि कन्ट्रोल हुन्छ। त्यसलाई स्पिड कन्ट्रोल गर्ने मेसिन भनेर बुझिन्छ गियरलाई है। सुजुङ्गी अथवा सुफ्यङ्गी सुफ्यङ्दे भनेको चाहिँ के हो त लेभल चेक गर्ने ऊ औजार हो। इनोन यो चाहिँ मुलछेना खुजोमुरे, मुलछे वस्तु, खुजोमुल भनेको संरचना गरेको जस्तै बिल्डिङहरू भवनहरू यस्तो गाह्रोहरू भुइँहरू बनाउँदा पनि सुफ्यङ साङथे लेभलको अवस्था इन्दन्जी छ छैन, सही छ कि छैन भनेर छुक्चङ आनन चेक जाँच गर्ने औजार भयो है त, लेभल नाप्ने औजार। यो पठाइसकेको छ, लेखाएको छु होइन। खेउजी आधा भनेको खेउजी आधा, खेउजी आधा फाकुदा भनेको वस्तुलाई परिवर्तन गर्नु है। अब बिग्रेको कुराहरू निकाल्नु र सही कुराहरू राख्नु भन्न पनि मिल्छ। खेउजी आधा चेन्ज गर्नु, परिवर्तन गर्नु। सेङ्गिदा उत्पन्न हुनु, देखा पर्नु, आइपर्नु है, उत्पन्न हुनु, देखा पर्नु। अनि यो सेङ्गिदाको अर्को एउटा अर्थ के हुन्छ भने कुनै पनि नयाँ केही चिजहरू खुलिएको छ भने त्यहाँ पनि सेङ्गिदा हुन्छ है। जस्तै अब यहाँ हाम्रो अफिसको अगाडि एउटा नयाँ रेस्टुरेन्ट बनाइएछ भन्नु पर्यो भने अब सिक्ताङ्गी सेङ्गेस भयो, सिक्ताङ्गी सेङ्गिदा। यहाँ अगाडि एउटा बैङ्क खोलेको रहेछ भन्नु पर्यो भने त्यहाँ पनि सेङ्गिदा हुन्छ है। अब सेङ्गिदा आइपर्नु, देखा पर्नु, आइपर्नु, देखा पर्नु या केही चिज नयाँ कुराहरू बनाउनु, नयाँ कुरा बनाइएको हुनु, नयाँ बनाउनु, निर्माण गर्नु क्या, नयाँ निर्माण गर्नु भन्न पनि मिल्छ। अब उरी होइसा आफे सेरौन सिक्ताङ्गी सेङ्गेसयो पनि भन्छ। हाम्रो कम्पनीको अगाडि नयाँ रेस्टुरेन्ट बनाएको रहेछ भन्ने हुन्छ। अपसजिदा हराउनु, नहुनु, मतलब नहुँदै जानु अथवा हराउँदै जानु। ख्यङसा, ख्यङसा भनेको स्लोप, अलिकति भिरालो भिरालो टाइपको हुन्छ नि, स्लोप परेको भन्छ क्या त्यसलाई चाहिँ। स्लोप भनेको हल्का के हो नि, हल्का भिरालो भनेर बुझ्ने। हेगेल समाधान। छासक, छासक भनेको चुम्बक है, यहाँ छासक भनेको चुम्बक। खाद्य हुँदा लिएर आउनु, 평평하다 समतल हुनु, यो छुक डन्डी रहेछ है त। यो यसरी पाङ्ग्राहरूलाई घुमाउनको लागि प्रयोग गरिने। अब गाडीमा पनि यो यस्तो एउटा डन्डी हुन्छ, फेरि यता डन्डी हुन्छ, अनि यहाँ चाहिँ पाङ्ग्रा राखेको हुन्छ, फेरि यहाँ पनि पाङ्ग्रा राखेको हुन्छ। अनि यो डन्डी घुमेर पछाडिको टायर यसलाई उसलाई टायरलाई घुमाउने हो। यो डन्डी घुम्छ वास्तवमा होइन, गाडीको तलतिर देख्नुभयो होला। त्यो छुक जे होस् पाङ्ग्रालाई घुमाउने अथवा त्यो व्हेल चक्काहरूलाई घुमाउने डन्डा हो। छुक भनेको डन्डी है त, चक्का घुमाउने डन्डी। फोरा खाँदा, फोरा खाँदा फर्केर जानु, स्वर्गवास हुनु, बित्नु, सबै कुरा भन्न पाइयो। यो छुकछङ हादा भनेको के रहेछ? नाप्नु, मापन गर्नु अथवा छेदा पनि भन्न मिल्यो होइन। ल, छेउची आधा बदल्नु, चेन्ज गर्नु, फाकुदा। छासक, छासक भनेको चुम्बक, छ्वासक भनेको के हुन्छ? सिट, सिट, छ्वासक भनेको सिट होइन, छासक भनेको चुम्बक, छुक भनेको चक्का घुमाउने डन्डी। अनि यो छुकचङ आधा, छुकचङ आधा भनेको र छेदा यो नाप्नु मापन गर्नु भनेर बुझौँ। नयाँ केही छ त? अब बेरिङ भनेको त्यो हुइजन छुक त्यो घुमाउ, यो उसलाई चाहिँ हाम्रो होइन स्पिड गर्ने त गियरले हो। छुक के अरे हाम्रो बेरिङ भनेको यो छुकलाई सजिलैसँग घुमाउने। अनि पछि कहिलेकाहीँ अब घुम्नलाई पाङ्ग्रा घुम्नलाई गाह्रो गाह्रो भयो भने त्यो बेरिङमा त्यो ग्रिस स्रिज हाल्या हुन्छ क्या, जसले अझै नरम भएर बेरिङको कारणले गर्दा घुम्ने हो सजिलै गरेर। यदि बेरिङ छैन भने चक्का घुम्न गाह्रो हुन्छ है। चक्का घुमाउनलाई सहयोग गर्ने चिजलाई के भन्दो रहेछ? बेरिङ। र अनि पछाडि त्यो उसको स्पिडलाई कन्ट्रोल गर्ने भनेपछि गियर है। अनि त्यसको त्यो लेबरलाई नाप्ने, त्यो सही छ कि छैन भनेर नाप्ने औजारलाई चाहिँ के भन्दो रहेछ? सुजुङ्गी। ओके, त्यो छुक बुझिहाल्नुभयो। चित्र हेरेर मिल्ने कुरा छान्नुहोस् भनेको छ। यो सुफेङदे हो, सुफेङदे र ख्यङसा를 중정해서 के अरे उसको लेभल के समतल छ छैन, अलिकति स्लोप छ कि छैन, भिरालो छ छैन भनेर के गर्ने? यो छुकजङ आधा, छुकजङ आधा भनेको के रहेछ? नापेर 평평한 गोसुल गोसे समतल ठाउँमा खिगेरुल सल्चियो मेसिनलाई सेटअप गर्नु अथवा मेसिन राख्ने। अब यसले के गर्ने? त्यो जमिन स्लोप छ कि छैन अथवा थोरै भिरालो छ कि छैन भनेर चेक गर्ने। यदि छ भने त्यसलाई त्यहाँ नगरिकन समतल बनाएर मेसिन सेटअप गर्ने। यो के रहेछ? फुल्ल। खिगे फुफुमी थानथानागे खोजङ थोय इस। अब मेसिनको पार्ट्स चाहिँ एकदम थानथानागे भनेको के त? कडा बलियोसँग त्यो फिक्स भएको फिट भएको भएर फुल्लरुल सायङेस, फुल्ललाई प्रयोग गरी फुल्लरुल सायङेस फुल्ल प्रयोग गरी फुफुमुल पार्ट्सलाई फुल्लिएछ। फुल्लिहाल्दा भनेको के त? छुट्याए, पार्ट्स छुट्याए। अब निकाल्न गाह्रो हुन्छ कतिपय होइन, त्यसलाई चाहिँ फुल्लको प्रयोग माध्यमबाट निकाल्ने हो। ठिकै मेसिनमा यो चाहिँ के हो? खोइल स्प्रिङ उल यो छाङछाकाय यो फुफुमदुरी सोन्साङ थोइजी आना सुमिदा। यो छाङछाक आधा भनेको के हो? यो चाहिँ सेटअप गरिएको भएर गरी फुफुम पार्ट्सको सोन्साङ थोइजी आन्दा भनेको के हो? सोन्साङ आधा हो, हानि। सोन्साङ थोइजी आन्दा भनेको हानि, सोन्साङ थोइदा भनेको हानि हुनु, क्षति, हानि क्षति हुनु। अनि सोन्साङ थोइजी आना सय भनेको कुनै पनि हानि नोक्सानी अथवा क्षति भएन है। ल यो के भयो? बेरिङ। बेरिङुल खेउचे छ। अब खेउची आधा भनेको बदलेर चेन्ज गरेर ठिके मेसिनको छुकी, छुकी भनेको त्यो डन्डीलाई खुदुरपके थोडा खाम्निदा बेरिङ चेन्ज गरेर मेसिनको डन्डीलाई नरम तरिकाले थोडा खाम्निदा भनेको यहाँ अब घुमाउँदै गयो। ल यो चाहिँ यो यसको नाम त राख्ने हो, त्यो तपाईँले सकिहाल्नुहुन्छ। नुनचुङ्गिदा भिएसटीमा नुनचुङ्गिदा इरहनु, इरहेको हुनु, इरहेको छु छिन छन् भन्ने हो, इरहेको छु छिन छन् भन्ने हो है। यो गो इत्ता जस्तै, गो इत्ता जस्तै कुनै पनि काम कन्टिन्यू निरन्तर, निरन्तर गरिरहेको वा भइरहेको कुरामा प्रयोग गरिन्छ। गोइ सुमिदा गोइ सयो जस्तै गरेर कुनै पनि काम निरन्तर भइरहेको छ वा निरन्तर चलिरहेको छ भन्नको लागि हामीले नुनचुङ्गिदा भनेर भनिन्छ। अब भबमा चाहिँ यो भिएसटीमा चाहिँ नुनचुङ्गिदा लाग्छ भने नाउनमा चाहिँ जस्ट चुङ्गिदा मात्रै लाउँछ, अनि यो एडजेक्टिभमा लाग्दैन है, यो पनि जानिराखौँ, एडजेक्टिभमा लाग्दैन, नाउनमा चाहिँ चुङ्गिदा मात्रै। 지금 공부하는 중이에요. 공부하는 중이에요. 공부하는 중이에요 भनेको अहिले चाहिँ अध्ययन गरिरहेको छु। अब 지금 공부하고 있습니다 भने पनि भइहाल्यो। 공부하고 있습니다 भन्नु र 공부하는 중이다 भन्नु एउटै हो। अब 지금 공부하고 있습니다 है। ल यसरी अब यहाँ चाहिँ डाइरेक्ट कुरै गरौँ। मान्छेले गर्ने काममा, यो मान्छेले गर्ने काममा चाहिँ यो नुनचुङइदा र गोइत्ता, गोइत्ता र गोइसुमिदा, गोइत्ता एकै हो, तर नेचुरल कुरामा, नेचुरल कुरा जस्तै पानी पर्नु, हिउँ पर्नु, हावा चल्नु, यस्ता नेचुरल कुरामा नुनचुङइदा लाग्दैन, वो प्रयोग गरिन्न, प्रयोग हुँदैन। गोइत्ताको मात्रै प्रयोग हुन्छ, गोइत्ताको मात्र प्रयोग हुन्छ है। यसरी मान्छेले गर्ने काममा नुनचुङ्गिदा र गोइत्ता चाहिँ एउटै हो। जस्तै मान्छेले अब सरसफाइ गरिरहेको छु भन्नु पर्यो भने त्यो सरसफाइ गर्ने मान्छेले हो, त्यसकारण त्यहाँ चाहिँ छङ्सु हागो इसुमिदा भन्नु र छङ्सु हानु चुङ्गियो भन्नु एउटै हो, दुइटैको अर्थ उस्तै हुने भयो मान्छेले गर्ने क्रियाकलापमा। तर नेचुरल कुरामा, प्राकृतिक कुरामा चाहिँ नुनचुङ्गिदाको प्रयोग गरिँदैन र प्राकृतिक कुरा आयो भने चाहिँ हामीले त्यतिखेर गो इसुमिदा जोड्नुपर्छ। अनि इक्जाममा पनि अब सँगै आइहालेछ भने नेचुरल कुरामा सँगै आउने हो, मान्छेले गर्ने क्रियाकलापमा आउँदैन। त्यस कारणले गर्दाखेरि इक्जाममा सँगै आएछ भने एन्सर गो इसुमिदा हुन्छ है। अब मान्छेले गर्ने कुरामा सँगै आउँदैन, आयो भने केमा आउँछ? नेचुरल कुरामा है। र नेचुरल कुरामा आउने भएको कारणले एन्सर चाहिँ गो इसुमिदा हुन्छ है। ल यसरी बुझौँ। नुन छुङ्गिदा थोङसाई फुच्च अत्तन हेङ्गुइगा कुनै क्रियाकलाप छिनेङ थोइगो इसुम चलिरहेको अथवा निरन्तर भइरहेको छ भनेर जनाउँछ। छिगुम थुरगे छेफुमोल सिन्नुन चुङ्गिम्निदा, अहिले चाहिँ ट्रकमा सामान लोड गरिरहेको छु। सिन्नुन चुङ्गिदा भनेको के रहेछ? लोड गरिरहेको छु। 반장님은 지금 사장님과 이야기 나누는 중이에요. क्याप्टेनज्यूले चाहिँ अहिले साउजीसँग कुराकानी गरिरहनु भएको छ। फोम्यनल फोमेन्स डिजाइन नक्सा हेर्दै छागप सुनसरुल वागिन हानन चुङ्गिनीका कामको क्रमलाई चेक गरिरहेको भएकोले छामसीमान किदारिया जुसेयो, एकैछिन मात्रै पर्खिदिनुहोस् है। ल अब फेरि यहाँ मेङसामा के लाग्दो रहेछ? मेङसामा जस्ट चुङ्गिँदा, जस्तै शिक्षा चुङ्गियो, शिक्षा चुङ्गियो, खाना खाइरहेको छु भनेको चुङ्गियो, हुई चुङ्गियो, मिटिङ भइरहेको छ।
है। 기계가 작동 중일 때는, 작동 भनेको सञ्चालन भइरहेको बेलामा चाहिँ 전원을 끄지 마세요, main switch off नगर्नुहोस्। ल, यसरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। कुनै पनि काम निरन्तर भइरहेको छ भनेर जनाउनलाई गोई सुमिता जस्तै गरेर नुन चुङ्गिँदा है। यसमा अरू केही पनि पर्दैन। तपाईँको भिएसटीमा फाच्छिम भए पनि नभए पनि सिधै नुन चुङ्गिँदा लाउने। तर र फाच्छिम छ भने यो नु नआए पछाडि रलाई गर्नुपर्छ, जहिले पनि हटाउनुपर्छ हैन। ग्रामरमा जहिले नदेखे पछाडि, नियन देखे पछाडि रलाई हटाउनुपर्छ। मान्दुल्दाबाट के हुने भयो त? मान्दनन्, र हटाएर मान्दनन् चुङ्गियो। हुन त्यसलाई यो छुङ्गिए हो, तर कोरियनमा चुङ्गिए भन्छ, चुङ्गियो। शिक्षा हानन चुङ्गियो भन्छ क्या। ल यहाँ हेरौँ त के के गरिराख्नु भएको छ तपाईँ, हेरौँ। फुल्दा खोल्नु, छोइदा कस्नु, खाज्य ओदा खोजाङ आधा, खुन्ने आधा छुट्याउनु, खुन्ने आधा छुट्याउनु। सेङसान्थोइन छेफुमोल उत्पादित भएको प्रोडक्टलाई छुरा हारेको, छुरा बाहिर सामान पठाउने विचारले छिगुम फोजाङ हानन चुङ्गियो। अहिले चाहिँ प्याकिङ गरिरहेको छु। फोजाङ हागोइ सुविधा भने पनि हुन्छ, फोजाङ हानन चुङ्गियो भने पनि हुन्छ। छोरीबी छाल्मो थोयस जडान गलत भएर हैन, मैले मिस्टेक गरेको छु, मिस्टेक भएर छिगुम अहिले चाहिँ छेफुमलाई सामानलाई के गर्ने? अब सामानलाई यहाँ फुल्दा भन्न मिल्दैन है, सामानलाई फुल्दा हुन्न, कि त नथु बोल्छु फुल्दा, कि त नासा मोसुल फुल्दा, फुल्दा भन्ने हो। सामानलाई फुल्दा हुन्न, सामानलाई के फुने आधा हुन्छ। फुन्हे आधाबाट हानुन छुङ इम्निदा इएयो। 지금 스패너로 너트를 단단하게, अहिले चाहिँ पानाद्वारा पानाले नटलाई बलियोसँग के गरेको छु? अब पानाले भनिसकेपछि छोइगो सुमिदा अथवा छोइनुन चुङ्गियो, छोइनुन चुङ इम्निदा भने नि भयो। खोजाङनान छेपुमु चुरी हालेको, अब खोजाङनान बिग्रेको प्रोडक्ट सामानलाई मर्मत गर्ने विचारले इल्चा ड्राइभर हो नासा, अब नासा मतलाई चाहिँ पाइयो खोल्न पाइएन। बिग्रेको सामान मर्मत गर्ने विचारले इल्चा माइनस ड्राइभरबाट नासा मत पेचकिलालाई खुल्दाबाट के भने फुनुन चुङ इम्निदा, यसको रलाई हटाइयो। छोरीफाल फुफुमोल छाङ्गो एस खाज्य हुँदा, अब यतै बचेको छ, खाज्य ओनुन चुङ्गियो, खाज्य ओनुन चुङइम्निदा, खाज्य ओनुन चुङइम्निदा। ल, जडान भएको पार्ट्सलाई गोदामबाट लिएर आइरहेको छु। यसरी तपाईँले भर्नुहोस्। र यहाँ हेरौँ त आलमान्दन गसुल खोल्ला थेवल वानसँग छ, यहाँ पनि पुरा गरौँ। फुल्लिवादा छुट्याउनु हैन, वस्तुहरूलाई छुट्याउनु, खेउजी आधा परिवर्तन गर्नु, चेन्ज गर्नु, वागिन आधा चेक जाँच गर्नु, छमगम आधा चेक जाँच गर्नु। वागिन आधा भनेको अन्य वस्तुहरूलाई हुन्छ भने छमगम आधा चाहिँ केमा हुन्छ? मेसिनमा, मेसिन विस्तृत रूपमा मेसिनलाई चेक जाँच गर्दाखेरि प्रयोग गरिएको हुन्छ। छिगुम मोहागो इसयो, अहिले चाहिँ के गरिराख्नु भएको छ? फुफुमुल छोरी फारेको, पार्ट्सलाई छोरी गर्ने विचारले थोम्यनलाई नक्सालाई के गरिन्छ? छमगम गरिन्छ कि वागिन गरिन्छ? यो छमगम भनेको चाहिँ बिग्रेको छ कि छैन भनेर त्यो बिग्रेका कुराहरू चेक गर्ने हो। वागिन भनेको के के छ डिटेलमा हेर्ने हो। थोम्यनलाई वागिन आधा हुन्छ, वागिन आधाबाट हानुन छुङ इम्निदा। ओके, 지금 작업을 시작할 수 있어요. अहिले चाहिँ काम सुरु गर्न सकिन्छ त? आनियो। अह, 기계가 작동하지 않아서 मेसिन सञ्चालन नभएर 기계를 मेसिनलाई के गर्ने? छमगम हो, मेसिनलाई हो क्या त छमगम गर्ने। छमगम हानुन छुङ입니다। 점검하는 중입니다।
이 드라이버들은 왜 여기에 있어요? यो ड्राइभर चाहिँ किन यहाँ छ? 지금 마모된, 마모된 भनेको त्यो माइक के अरे खिया लागेको अथवा त्यो खिएको, घिस खिएको भन्छ कि होइन, धारसार पनि खिइन्छ नि। ड्राइभर रोल, ड्राइभरलाई के गर्ने त भन्दा खुल्ली आधा छुट्याउने होला होइन। है, 지금 마모된 드라이버들을 खेउचे हो त, सरी खेउचे अहिले चेन्ज गरिरहेको छ। खेउचे हानुन 중입니다। 고장난 기계 부품은 도착했어요। अब तपाईँको बिग्रेका मेसिनहरूको पार्ट्स आइपुग्यो, बिग्रेको मेसिनको पार्ट्सहरू आइपुग्यो। अनि आक्का 도착해서 지금 부품을 크기에 따라 साइज अनुसार के गर्यो? 분리하는 중이에요. 하는 중이에요. ल यसरी गर्नुहोस् है। ल अब अगाडि बढिहालौँ। ओके, हामी संवाद गरौँ। 지금 무슨 작업을 하고 있어요? 여기는 공간이 좁아서 자석식 드라이버로 조립해야 될 거예요. 한 손으로 나사와 드라이버를 다룰 수 있어서 좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요. 공구함에 있으니까 그걸로 작업해 보세요. 자석식 드라이버로 다시 조립해 보겠습니다. त्यो त तिमीले भनेको। 그리고 작업할 때 이 물질을 자주 제거해 주세요. 자석의 금속 이물질이 쉽게 붙여요. ल, अब यसलाई सुन्नुहोस् त। 지금 무슨 작업을 하고 있어요? अहिले चाहिँ के काम गरिराख्नु भएको छ त? अहिले के काम गरिराख्नु भएको छ? नासा मोसुल छोइनोन चुङ्गिएयो। नासा मतलाई कसिरहेको छु। छोइको इसुमिदा भने हुन्छ, छोइनोन चुङ्गियो भने पनि भयो। 방금 भर्खरै, भर्खरै है, भर्खरै यो खुम्बाङ भनेको तुरुन्तै, फाङ्गुम भनेको भर्खरै। छोरीबी 끝났는데 जडान सकिएकोले, भर्खरै जडान काम सकियो, तर यी फुफुमी यस पार्ट्सले खानदान हागे खोजङ्गी आन्दैछ, बलियोसँग फिट नभएर है, बलियोसँग फिट नभएको भएर अथवा आन्थोय इससय भए नभएको भएर हो। पेचकिलाले कसिरहेको छु, भर्खरै जडान सकिएको थियो, तर यो पार्ट बलियोसँग फिट नभएको भएर हो। यगिनुन यहाँ चाहिँ यो खोङ्गानी यहाँको ठाउँ चाहिँ स्पेस के छ? छोबास साँगुरो भएर। छासकसिक थ्राइबर हो। छासकसिक भनेको तपाईँको चुम्बकीय। अब कतिपय चुम्बकीय स्क्रुड्राइभर हजुरले पनि देख्नुभयो होला, त्यो पेचकिलालाई नासा मात्रै यसो छोयो भने त्यहीँ टाँसिन्छ नि, होइन, त्यहीँ टाँसिन्छ। अनि पछाडि एउटै हातले चाहिँ तपाईँले यहाँ गरेर मिलाउन सक्नुहुन्छ, अर्को हातले समातेर यसो गरिराख्नु पर्दैन, त्यहाँ चिप्किने खाले आउँछ क्या म्याग्नेटिक। ड्राइभर हो छोरी भ्या धोइल गयो। अब यहाँ चाहिँ ठाउँ के छ? साँगुरो भएर तपाईँले चुम्बकीय ड्राइभर हो, चुम्बकीय स्क्रुड्राइभरबाट कस्नु पर्नेछ। हानसोनुरो एउटै हातले नासा वा ड्राइभर एउटै हातले पेचलाई, पेच पनि एउटै हातले, ड्राइभर पनि एउटै हातले थारुल्सु इसस थारुदा, थारुदा एउटा यस्तो थारुदा फरक हुनु होइन, फरक हुनु। अनि यो थारुदा सम्हाल्नु, सञ्चालन गर्नुहोस्। थारुदा है, थारुदा भनेको चलाउनु, सञ्चालन गर्नु अथवा ह्यान्डलिङ गर्नु, चलाउनु, सञ्चालन गर्नु वा ह्यान्डलिङ गर्नु, ह्यान्डलिङ। थारुल स्विच चलाउन सक्ने भएर हान सोनुरो एउटै हातले तपाईँले नासा र थुराइबलाई चलाउन सक्ने भएर छोबुन गोसे साँगुरो ठाउँमा इन्नुन भएको नासारोल पेचलाई स्विपके सजिलै छोइल सुइसयो कस्न सकिन्छ है त। खोङ्गुआमे इसुनिका खुगल्लो छागबे होस्यो। खोङ्गुआम भनेको त टुल बक्स, औजार बक्स। ल फेरि एकचोटि, यहाँ चाहिँ खोङ्गानी छोबा छ, ठाउँ साँगुरो भएर चुम्बकीय थ्राइबद्वारा छोरी फ्यात गयो जडान गर्नुपर्नेछ। हान सोनो र एउटै हातले नासा र थ्राइबलाई चलाउन ह्यान्डलिङ गर्न सक्ने भएर साँगुरो ठाउँमा भएको नासा पेचकिला सजिलै कस्न सकिन्छ। टुल बक्समा भएकोले खुगल्लो छागबे बस्यो, त्योबाट काम गरी हेर्नुहोस्। अनि यो छासकसिक थ्राइबरो थासी छोरीबे फोके सुविधा चुम्बकीय अथवा म्याग्नेटिक थ्राइबबाट फेरि जडान गरी हेर्नेछु। आ खुरीगो छागबाल ते यी मुल्छिरी, यी मुल्छिरी भनेको बाह्य नचाहिने वस्तु हो कि होइन? अब नचाहिँदो वस्तुहरू काम गर्ने बेलामा बाह्य नचाहिने वस्तुहरू छाजु छेक ए चुसेयो, छेक अदा भनेको के? निकाल्नु, हटाउनुहोस्, हटाइदिनुहोस्। छासक चुम्बकमा, खुम्सोक धातुका इमुल्छिल भनेको अनावश्यक चिजहरू स्विपके फुछ्यो सजिलै के हुन्छ? टाँसिन सक्छ अथवा टाँसिन्छ हो। अनि काम गर्ने बेलामा चाहिँ यी मुल्छिललाई, यी मुल्छिल भनेको बाह्य वस्तुहरूलाई निकाल्नु होला अरे। ओके, यसलाई एकचोटि सुनौ के भन्छन्, अनि अगाडि बढाउँ, छङ्गो बढाउँ ल।
지금 무슨 작업을 하고 있어요? 나사못을 조이는 중입니다. 방금 조립이 끝났는데 이 부분이 단단하게 고정이 안 되어 있어서요. 여기는 공간이 좁아서 자석식 드라이버로 조립해야 될 거예요. 한 손으로 나사와 드라이버를 다룰 수 있어서 좁은 곳에 있는 나사를 쉽게 조일 수 있어요. 공구함에 있으니까 그걸로 작업해 보세요. 네, 자석식 드라이버로 다시 조립해 보겠습니다. 아, 그리고 작업할 때 이물질을 자주 제거해 주세요. 자석에 금속 이물질이 쉽게 붙어요.
ल ठिक छ। त्यसो भए आगोङसिनु छिगो मुअसुल हागो 있어요। के गरिरहेछ अहिले? नासारुल छोइगो 있어요। नासालाई कसिरहेछ। र अनि ओए छासकसिक थ्राइबरो सायङ याद हो, किन छासकसिकलाई प्रयोग गर्नुपर्छ त? छोबुन घोसेछ इरोल हान सोनुरो थारुलसु इक्की तेमुनि अथवा इस्स एउटै हातले काम सञ्चालन गर्न सक्ने भएर। छिगुम थोङ्वा खिन्छानुस्यो, अहिले कुरा गर्दा ठिकै हुन्छ अरे। छोड्यो त्यो छोड्यो, यता हेर यो यहाँ यसलाई टाइम हुन्छ। हाङ्गुगे छादोङछा सानप कोरियाको अटोमोबाइल उद्योग अथवा कार कम्पनीहरू, कोरियाका कार इन्डस्ट्रीहरू के कस्ता छन्? सुसोछा हाइड्रोजन गाडी, छिन्वानग्यङ छादोङछा वातावरण मैत्री अथवा पर्यावरण मैत्री गाडी, यानि कि वातावरणलाई कुनै पनि हानि नोक्सानी नगर्ने खाले गाडी। छिन्वानग्यङ एउटै छ। हेक्सिम मुख्य प्रमुख, छिलसक कार्य प्रदर्शन अथवा उपलब्धि, यन्गु अथवा छोसा भनेको के त अनुसन्धान, अनि हेक्सिमिन मुख्य तत्त्व, इलबुन्गी, बुन्गी भन्ने हुन्छ, बुन्गी भनेको त्रैमासिक, यो इलबुन्गी भनेको पहिलो त्रैमासिक, इबुन्गी भनेको सेकेन्ड त्रैमासिक, तीनवटा महिनालाई समात्ने भने बुन्गी भन्छ। अब इलबुन्गी भनेको पहिलो 3 महिना, पहिलो 3 महिना भनेको जनवरी फेब्रुअरी मार्च, इबुन्गी भनेको सेकेन्ड 3 महिना मार्च पछि मार्च अप्रेल मे जुन, यसरी पहिलो 3 महिना, दोस्रो 3 महिना, तेस्रो 3 महिना र चौथो 3 महिना गरेर इलबुनकी, इबुनकी, साबुनकी, साबुनकी भनेर जान्छ। अनि त्यस्तै सन्दोचगिन नेतृत्व गर्नु, सन्दोचगिन त्यसले चाहिँ मेन लिड गरेको हुनु। छुएङ आधा उन्जन आधा, छुएङ आधा र उन्जन आधा भनेको गाडी चलाउनु। छुएङ आधा र उन्जन आधा भनेको के रहेछ? गाडी चलाउनु। ल यहाँ हेरौँ है, छादोङछा सानअबुन कार उद्योग चाहिँ हाङ्गुगे कोरियाको छुयो प्रमुख हैन, छुयो भनेको के त प्रमुख सङ्जाङ विकास, सङ्जाङ विकास थोङ्न्यक भनेको शक्ति भनौँ न हैन, विकासको शक्ति सानबे उद्योगको विकासमा एउटा शक्ति पुर्याउने के बल पुर्याउने उद्योगको हाना इम्निदा एउटा हो छादोङछा सानब। ल गाडी उद्योग चाहिँ कोरियाको प्रमुख विकासमा शक्ति प्रदान गर्ने उद्योगको एउटा हो। हाङ्गुगुन कोरिया चाहिँ सुछुरुल छुङसिमुरो, सुछुल भनेको निर्यात हो कि होइन, यो हामीले पढिसकेका छौँ। उत्पादन भएका सामानलाई बाहिरतिर पठाइन्छ भने त्यसलाई के भन्छ? सुछुल, निर्यात। कोरिया चाहिँ निर्यातलाई आधार गरी छादोङछा सानबुल कुजुनी फाल्जन शिख्य। अब गाडीको उद्योग कुजुनी भनेको त निरन्तर, लगातार, लगातार। फाल्चन, फाल्चनको विकास शिक्षा भनेको गराई, विकास गराई हैन, सिकिँदा भनेको अराउनु गराउनु हो कि होइन, हैन हो। फाल्चन शिक्षा भनेको विकास गराई। इछन इसिप सामन्यन खिजुन सेगे। अब त्यो 2023 को खिजुन मापदण्ड आधारमा विश्वको ओइए पाँचौं स्थानको छादोङछा सेङसानगोगी थोय सुमिदा। विश्वभरिकोलाई आँकडा हेर्ने हो भने पाँचौं स्थानमा जो गाडी उत्पादन गर्ने राष्ट्रको रूपमा पाँचौं स्थानमा कोरियालाई देखिन्छ। 2023 साल सेगे विश्वको छादोङछा सिजाङे अब गाडी बजारमा हैन, कार बजार अथवा गाडी बजारको छम्युयुल भनेको रहेछ हिस्सादर। हिस्सादरलाई हेऱ्यो भने मतलब विश्वका बजारहरूमा गाडीहरूको हिस्सा कुन गाडी बढी मात्रामा बिक्री छन् अथवा कुन गाडी बढी चलेका छन् तिनीहरू हेऱ्यो भने इल्बोन जापानले चाहिँ 29.1% पहिलो स्थान ओगटेको रहेछ। युरोपले चाहिँ 24.9% दोस्रो स्थान ओगटेको रहेछ र तेस्रोमा चाहिँ 17.9% चाइना रहेछ। र यो छम्युयुल भनेको हिस्सा दर है, हिस्सा दर 8.5% को हाङ्गुक कोरिया चाहिँ अनि 15.2% भन्दा कम, इन भनेको के हो? कम, कम भएको यो 15.2% कम भन्दा कम भएको मिगुक इय पछि यो ओविरल छाजी हायस सुमिदा त्यो मिगुक पछिको पाँचौँ स्थानमा 8.5%ले त्यो हाम्रो उसले कोरियाले ओगट्या रहेछ। मतलब सबैभन्दा बढी ओगटेको के भयो? जापान भयो, युरोप भयो, त्यसपछि अनि चाइना भयो, अमेरिका भयो, अनि त्यस पछाडि 8.5ले ओगटेको त्यसपछिको कोरिया पाँचौँ स्थानमा आएको रहेछ। चाइना पनि यति धेरै, कोरियाभन्दा चाइना बढेछ त। ल ठिक छ, बढोस्। ल बुझ्यो, कार उद्योग चाहिँ कोरियाको प्रमुख विकासको शक्तिमा अथवा विकास पुर्याउन लागि, कोरियामा विकास पुर्याउनलाई विकासको शक्ति उद्योगको एउटा रहेछ। जो कोरियाले चाहिँ के गर्छ भने बाहिर पठाउने उद्देश्यले गाडीहरूको उद्योग लगातार विकास गरिरहेको छ। 2023 को आधारमा हेर्ने हो भने विश्वको पाँचौँ स्थानमा कार उत्पादन गर्ने राष्ट्रमा कोरिया परेको रहेछ। अब त्यसमा जापान पहिला परे रहेछ, अनि त्यस पछाडि युरोप, अनि चाइना, अमेरिका र त्यस्तै गरेर कोरिया यसरी पाँचौँ स्थानमा आएको रहेछ। हाङ्गुगे छुयो छादोङछा होइसादुरुन। अब कोरियाको छुयो प्रमुख छादोङछा होइसादुल भनेको चाहिँ कार उद्योग कम्पनीहरू चाहिँ ग्लोबल खेङजेङ न्यगुल फाथाङ्रो। ग्लोबल भनेको ग्लोबल पुरा विश्व, खेङजेङ भनेको के हो त प्रतिस्पर्धा, न्यक भनेको शक्ति, प्रतिस्पर्धा शक्तिलाई आधार गरेर हेन्जे अहिले सेगे सिजाङेस विश्वको बजारमा सन्दो चगिन एगाल, सन्दो चगिन भनेको नेतृत्व गर्ने भूमिका गरिरहेको छ है।
कोरियाको प्रमुख कार कम्पनीले चाहिँ ग्लोबल तपाईँको प्रतिस्पर्धात्मक क्षमतालाई आधार गरेर अहिले चाहिँ विश्व बजारमा एकदमै नेतृत्व गर्ने भूमिका खेलिरहेको छ। 한국에는 कोरियामा चाहिँ हेन्दे छादोङछा, हेन्दे भनेको हुन्डाई, किया छादोङछा किया, अनि केजिएम, अनि हाङ्गुक जिएम, अनि यो रुनो कोरिया भन्ने यी उद्योग हुन्। हुन त अब हामीहरूले हुन्डाई र कियाको बारेमा सुनेका छौँ, किनकि यो धेरै जसो इन्टरनेसनल मार्केटमा किया र हुन्डाई जान्छ, यिनीहरू लोकल मार्केटमा बढी चल्छन् होइन। आदि यी सबै कम्पनी हुन्, कोरियाका कम्पनी हुन्। ती आदि 다양한 기업이 있는데 विभिन्न 기업 भनेको उद्योग छ। 그중 त्यसमध्येको 현대 자동차는 हुन्डाई कार चाहिँ 2023년 자동차 판매량에서 2023को गाडी फान्मे बिक्री, र्याङ भनेको के त मात्रामा, बिक्री मात्रामा सेगे विश्वको सामुइरुल छाजिहान ग्लोबल 기업입니다। विश्वको तेस्रो स्थान ओगटेर ग्लोबल अथवा विश्वको एउटा 기업 भनेको उद्योग बनेको छ, विश्वव्यापी उद्योग बनेको रहेछ है। यसले भनेको के भयो भने कोरियाको प्रमुख गाडी चाहिँ गाडी कम्पनीहरू विश्वको अथवा विश्वहरूसँग प्रतिस्पर्धात्मक क्षमतालाई आधार गरेर अहिले विश्वका बजारमा नेतृत्वको भूमिका खेलिरहेको छ। कोरियाको Hyundai company, Hyundai car company, Kia car company, KGM, Hankook GM अनि रुनो कोरिया आदि यो विभिन्न उद्योगहरू छन्। त्यसमध्येका हुन्डाई कार चाहिँ 2023मा कार बिक्रीको रेसियोमा चाहिँ तेस्रो स्थानमा ओगटेको छ, मतलब बढी मात्रामा त्यो बेच्नेहरूको के स्थान ओगटेर ग्लोबल 기업입니다। ग्लोबल उद्योग बनेको रहेछ। ल ओके। 한국의 자동차 기업들은 सुनै कोरियाको कार उद्योगहरू चाहिँ हैन, कोरियाका कार उद्योगहरू छोइगुन हाल चाहिँ 전기차 इभी इलेक्ट्रिक गाडी हैन, कोरियाका कार उद्योगहरूले अहिले आएर इलेक्ट्रिक गाडी, सुसोछा, सुसोछा भनेको के रहेछ हाइड्रोलिक गाडी, हाइड्रोलिक गाडी हैन, खाथुन जस्ता छिनवाङ्ग्यङ छादोङछा, छिनवाङ्ग्यङ भनेको वातावरण मैत्री, वातावरणमा कुनै असर नगर्ने, छिनवाङ्ग्यङ भनेको वातावरण, छिन मैत्री, वाङ्ग्यङ वातावरण, यसरी थोरै उल्टो बनाएर भनेको वातावरण मैत्री। अब यो वाङ्ग्यङ भनेको त हजुरलाई थाहा छँदैछ, वाङ्ग्यङ भनेको वातावरण हो, अनि छिन भनेको मैत्री, वातावरण मैत्री कार, अर्थात् वातावरणमा कुनै असर नपार्ने, जस्तै यिनीहरू इलेक्ट्रिक गाडीहरू भयो हैन, अनि पछाडि त्यो अब हाइड्रोलिक गाडीहरू भयो, यिनीहरूले असर गर्दैन नि त। फुनियाए, फुनिया भनेको के हो त क्षेत्र, त्यस क्षेत्रको खिसुल खेबारे, खिसुल भनेको प्रविधि अथवा सिप है, प्रविधि सिपमा मानन धेरै थुजारुल हागो इसुमिदा, थुजारुल हादा भनेको के रहेछ लगानी गरिरहेको छ। ल कोरियाको कार उद्योगहरू चाहिँ अहिले विद्युतीय कार, हाइड्रोलिक कार जस्ता वातावरण मैत्री कारको क्षेत्रमा त्यस्ता प्रविधि विकासमा धेरै नै लगानी गरिरहेको छ। छिनवाङ्ग्यङ छादोङछा फुन्याए वातावरण मैत्री कारहरूको क्षेत्रको खिसुल, खिसुल भनेको प्रविधि चाहिँ यन्सिगोल, यन्सिक भनेको आधुनिक नयाँ, फाथाङुरो नयाँ नयाँ आधारमा हेन्दे छादोङछा वा किया छादोङछानुन अब हुन्डाई कार र किया कारले 2024मा इलबुनगिरल, अब इलबुनगी भनेको प्रथम त्रैमासिक, अब 2024को जनवरी फेब्रुअरी मार्च भन्न खोज्या हो यो 2024 सालको जनवरी फेब्रुअरी मार्चलाई खिजुनुरो आधार मानेर छङ्गिछा फान्मे सिल्चगेछ। अब त्यो छङ्गिछा विद्युतीय कार फान्मे बिक्री सिल्चक भनेको उपलब्धि या कार्य प्रदर्शनी भन्ने हुन्छ के, उपलब्धि, बिक्री उपलब्धि मतलब उनीहरूले बेच्नेको जुन रिजल्ट हो त्यो उपलब्धि चाहिँ सेगे विश्वको साई ओरु गिदो हेसुमिदा चौथो स्थानमा बढेको छ। भनेको प्रथम त्रैमासिक मतलब 3 महिनाको अन्तरालमा बेचेको विश्वको चौथो स्थानमा बढेको रहेछ। तुवान फेरि मिरे भविष्य छादोङछा खिसुरे हेक्सिमिन, अब भविष्यको छादोङछा गाडी खिसुल भनेको प्रविधिको हेक्सिम भनेको मुख्य, मुख्य भनेको मुख्य भएको अब भविष्यका गाडीहरूको प्रविधि पनि मुख्यमा आधार मानेर छायुल छुहेङ, छायुल भनेको अटोमेटिक, छुहेङ भनेको उन्जन ड्राइभिङ, छायुल छुहेङ भनेको के रहेछ? अटोमेटिक ड्राइभिङ हुने प्रविधिको यङ्गु, यङ्गु भनेको के हो? छोसा, छोसा वा सर्वे अथवा खेबालेदो विकासमा पनि लगानीमा आकिजी आनको सुविधा। थुजारुल आकिजी आन्था भनेको लगानी गर्न पछि हटेका छैनन् अथवा लगानीमा कन्जुसाइ गरेका छैनन् भनेको। आकिदा भनेको बचाउनु हो नि त खास। अब लगानी बचाएका छैनन् मतलब जति हुन्छ लगानी गरेका छन्, कुनै कन्जुसी गरेका छैनन् भन्न खोजे हो है। ल यसले के भनेको फेरि एकचोटि हेरेँ भनेर सुन त। भविष्यको गाडीको प्रविधिको मुख्य बनेर भविष्यमा यो चाहिँ मुख्य हुन्छ भन्ने भएर छायुल छुएङ भनेको अटोमेटिक चल्ने गाडीको प्रविधिको सर्वे पनि, सर्वे विकासमा, सर्वे अथवा विकासमा लगानी गर्न पछि हटेका छैनन्, लगानीलाई रोकेका मतलब बचाएका छैनन् भनेको बुझ्नुभयो। खर्च गर्न नडराउने क्या, त्यसलाई भन्छ आकिजी आन्दा। तपाईँको लगानी गर्न नडराउनुलाई के भन्छ? थुजारुल आकिजी आन्दा, लगानी गर्न डराएको छैनन्। ल एक नम्बरको हाङ्गुक छादोङछा होइसादुरुन छिनवाङ्ग्यङ छादोङछाए ख्वान्सिमी अप्सुनिदा। छिनवाङ्ग्यङ भनेको चाहिँ छिन भनेको मैत्री, वाङ्ग्यङ भनेको वातावरण, वातावरण मैत्री गाडीमा चासो छैन। अनि 현대차와 기아차는 전기차 판매 실적이 낮은 편입니다 भनेको 현대차 र कियाछाको विद्युतीय गाडी बिक्री सिल्चक भनेको उपलब्धि, परिणामहरू के होइन, कार्य उपलब्धि भन्ने हुन्छ नि। तपाईँको सिल्चकी ओनुरै सिल्चकी मोयो भन्छ, आजको कार्य उपलब्धि के भयो भन्ने हुन्छ। नान्नुन फेनिम्निदा घट्दै गएछ, चौथो स्थानमा बढ्दै गएको छ। हेर ओरु गिदो हेसुमिदा भनेको छ नि, त्यो भनेको बढेको होइन। 한국 자동차 회사들은 자율 주행 기술 개발에 투자하고 있습니다. कोरियाका कार कम्पनीहरूले चाहिँ अटोमेटिक चल्ने छुएङ हादा, छुएङ हादा भनेको के रहेछ? उन्जन आधा, उन्जन आधा र छुएङ आधा। उन्जन आधा मान्छेले चलाउनु, छुएङ आधा अटोमेटिक चल्नु होइन, सिमिलर भन्न पाइन्छ है फेरि। किसुल खेबारे गाडीको विकासमा थुजारो लागेको ठिकै छ, यो 3 नम्बर भयो, भेरी गुड। छङ्गी छाबोदा नेयक खेगवान छादोङछा खेबारे थ मानुन थुजारो लागेको। इलेक्ट्रिक गाडीमा भन्दा पनि नेयन खिगवान भनेको चाहिँ त्यो स्रोत साधनका त्यो संस्थाहरू हुन्छन्, जस्तै पेट्रोलियम यिनीहरू, ग्यास पेट्रोलियमहरू, त्यस्ता संस्थाका गाडीहरू विकासमा अझ धेरै लगानी गरेका छन्। होइन, यो चाहिँ परेन। त्यसलाई सर र उ गरौँ त। थुराइब सुफेन, मैले भन्नुपर्छ जस्तो लागेन कि मलाई यो। सुफेन खिगे खोङ्गो छाजेर बुफुम के होला? 2 नम्बर होइन। यदि मैले यहाँ माथि नथु बोल्थु हालिदिएँ भने के हुन्छ? बुफुम हुन्छ। 3 नम्बरको थाउचुङ मिछुल छिन फुमुन है त। फेन्सिरो छलसारुल छेयो, पेन्चिसले छलसालाई नाप्छ त? यहाँ त वाक्य नै गलत भयो नि। छलसारुल कुन्था छारुदा हो। निफरो छलसारुल तुरयो, निफले छलसालाई तुल्था पाल पार्ने हो। ओके, सुफेनरो नथरुल मुकयो, पानाले नटलाई बाँध्ने हो। ड्राइभरो नासारुल थोल्यो, ड्राइभरलाई नासा, ड्राइभरद्वारा नासा पेचकिलालाई घुमाउने यही हो। ओके, ओनुल खिगे डडड उल्टुल हानुन नारीमिदा गर्ने दिन हो।
제대로 सहीसँग 작동하는지 확인해야 합니다। 청소, 포장, 점검, खुज्यो। के होला? आज चाहिँ मेसिनलाई डटडट गर्ने दिन हो, सहीसँग चलेको छ कि छैन चेक जाँच गर्नुहोस्। भनेपछि के गर्नु पर्यो? 점검 गर्नुपर्छ, चेक जाँच गर्ने हैन। मेसिन सही छ कि छैन भनेर चेक गर्नको लागि खिगे 점검 हुन्छ। 청소 यिनीहरू होइन। 한국의 कोरियाको 자동차 산업은 한국 경제 성장을 이끌고, 이끌다 भनेको के हो? नेतृत्व है, नेतृत्व। इ끌다 छुदो आधा भनेको नेतृत्व गर्नु है, छुदो नेतृत्व गर्नु। 중요한 महत्त्वपूर्ण उद्योगमध्ये एउटा हो। अब कोरियाको कार उद्योग चाहिँ कोरियाको आर्थिक विकासमा नेतृत्व गर्ने मध्ये महत्त्वपूर्ण उद्योगमध्ये एउटा हो। 2023 को 기준 한국의 आधारमा 한국의 कोरियाको 자동차 시장 점유율 일본, 유럽, 중국, 미국에 이어 पछि हैन, जापान, युरोप, चाइना, अमेरिका पछि 세계 다섯 अथवा ओइ입니다। पाँचौँ स्थानमा छ। 한국의 자동차 회사들은 कोरियाको कार कम्पनीहरू चाहिँ 미래의 자동차 기술인 भविष्यका गाडीका प्रविधिहरू जस्तै 전기차 अनि 수소차, 전기차 विद्युतीय गाडी, 수소차 हाइड्रोलिक गाडी जस्ता 친환경 वातावरण मैत्री 자동차 기술과 गाडीका प्रविधि तथा 자율주행 अटोमेटिक चल्ने प्रविधिको विकासमा धेरै लगानी गरिरहेको छ। कति होला? 미국은 2023 년에 세계에서 가장 많은 자동차를 생산했습니다। 2023मा चाहिँ विश्वमा सबभन्दा बढी गाडी उत्पादन गर्यो मिगुकले, होइन जापानले हो। 한국의 자동차 기업들은 수소차 개발에 투자를 하지 않습니다। हाइड्रोलिक गाडीमा कुनै लगानी गरेका छैनन्, गरेका छन्। 한국의 자동차 기업은 자율주행 기술 개발에 관심이 없다। कोरियाका गाडीका उद्योगहरू चाहिँ अटोमेटिक चल्ने प्रविधिको विकासमा कुनै चासो छैन। 2023को 한국의 자동차 시장 점유율 세계에서 다섯 번째로 높습니다। पाँचौँ स्थानमा बढेको छ हो। यो यस्तो गर्नु, फुक्की तपाईँले गरेर आउनुहोस्,